नमस्कार, म अर्जुन गेवाली। चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको निमन्त्रणामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यही ज्येष्ठ 10 गतेदेखि एक हप्ता लामो, एक साता लामो चीन भ्रमण हुँदैछ। यो विशेष त चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको निमन्त्रणामा हुन थालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण हो। योभन्दा पहिला पनि भ्रमण विद्यादेवी भण्डारीको तय भएको थियो, तर अन्तिममा त्यो भ्रमण रद्द भएको थियो, सायद एमाले भित्रको आन्तरिक मतभेदका कारण विगतमा। अब यो भ्रमण, विद्यादेवी भण्डारीको यो भ्रमण आफैमा महत्त्वपूर्ण छ। यो आफैमा महत्त्वपूर्ण किन छ भने विद्यादेवी भण्डारीले राष्ट्राध्यक्षको रूपमा र राष्ट्रपतिको रूपमा पाउने सबै सुविधा, सबै राज्यका सुविधाहरूलाई परित्याग गरेर उहाँ राजनीतिमा क्रियाशील हुने हैन अभिव्यक्ति उहाँले यसभन्दा पहिला दिइसक्नु भएको छ। किनभने उहाँबाटै आफू एमालेको राजनीतिमा पुनरागमन भएर क्रियाशील हुने उहाँले धारणा अगाडि सारिसक्नु भएको छ र उहाँले आफै यो अभिव्यक्ति दिइसक्नु भएको छ। अब यो कुनै तपाईँको के भन्छ साइडबाट शङ्का र आशंका गर्नुपर्ने कारण छैन। यता माओवादी केन्द्रभित्र पनि उपराष्ट्रपति नन्दकिशोर पुनलाई विशेष त माओवादी केन्द्रभित्र कृष्णबहादुर महराको उत्तराधिकारको रूपमा बुझ्ने गरिन्छ। महरालाई एमसीसी सभामुख हुँदा एमसीसी टेबल नगरेपछि जब महरालाई पश्चिमाहरूले अट्याक गरे, अट्याक महरालाई त्यहाँनिर गरिसकेपछि को पछिल्लो राजनीतिक परिदृश्य हो नन्दकिशोर पुनको पुनरागमन हैन। त्यसैले राजनीतिमा कतिपय कुरा के हुन्छ भन्दा कतिपय पर्दाभित्रबाट हुन्छ, कतिपय पर्दा बाहिरबाट हुन्छ। र विद्यादेवी भण्डारी वामपन्थी एकीकरणको पक्षधर पनि हो एउटा। दोस्रो, 2050 साल ज्येष्ठ 3 गते जो मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरियो, मदन भण्डारीको पनि एउटा संयोग के छ भने मदन भण्डारीको पनि चीनबाट फर्केपछि हत्या गरिएको छ र राजा वीरेन्द्रको पनि चीनबाट फर्केपछि हत्या गरिएको छ। यो दुइटै एउटा संयोग। जस्तो मदन भण्डारीको हत्याका सन्दर्भमा मदन भण्डारीलाई सही समयमै सूचना दिइएको थियो। जस्तो अन्तर्राष्ट्रिय मञ्च पत्रिका थियो त्यति बेला, त्यसका अध्यक्ष हुनुहुन्थ्यो नवराज अधिकारी। तत्कालीन चीन अध्ययन केन्द्रका अध्यक्ष बल्लभमणि दाहाल र तत्कालीन चिनिया राजदूत अन्तर्राष्ट्रिय मञ्चको कार्यालयमा गएर मदन भण्डारीको यो भ्रमणलाई रोक्नु पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो। उहाँले त्यो प्रयत्न पनि गर्नुभयो। जस्तो विद्याजीले पनि मदनजीलाई पोखरा जाने क्रममा दुईटा ड्राइभर राख्नुहोस् उहाँले चाहिँ भन्नुभएको रहेछ, तर उहाँ अलिक बढी विश्वसनीय हुनुभयो, दुर्भाग्य भनौँ त्यसलाई। उहाँले सूचना, उहाँलाई समयमै त्यो सूचना थियो। जस्तो राजा वीरेन्द्रलाई पनि यस किसिमको सूचना थियो। जस्तो दरबारको के थियो भने दरबारमा जति पनि आर्मी छन्, राजाका एडिसीहरू छन् अथवा दरबारको सुरक्षामा बसेका सबै अमेरिकन तालिम लिएकाहरू, अमेरिकन तालिम लिएको पहिलो दरबार होइन भनेपछि त्यो सबै के भन्दा सिआइएको घेरामा पर्यो होइन। त्यसैले सूचना समयमा नपाएको होइन, सूचना व्यवस्था गर्दाको परिणाम हो यो दुइटै हत्याकाण्ड होइन। त्यसले हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यो उत्तराधिकारी विद्या भण्डारी हुनुहुन्छ एउटा। दोस्रो, विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति बन्नुभयो र यो कतिलाई याद छ, जति बेला 1996मा तत्कालीन राजा वीरेन्द्रको समयमा तत्कालीन चिनिया राष्ट्रपति ज्याङ जमिनको नेपाल भ्रमण भएको थियो, जति बेला प्रधानमन्त्री नेपालमा शेरबहादुर देउवा थिए र त्यसपछि प्रस्तावित गणतन्त्र आइसकेको समयमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो। त्यो धेरै वर्षपछि भयो।
भनौँ, र त्यो विद्यादेवी भण्डारीको कार्यकालमा भएको थियो। कति याद गर्नुभएको छ, विद्यादेवी भण्डारी राष्ट्रपति भएको कार्यकालमा चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा नेपाल चीन रणनीतिक साझेदारी रूपमा अगाडि बढ्ने हैन निर्णयमा समकक्षी राष्ट्रपति सी जिनपिङ र समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीले हस्ताक्षर गर्नुभएको छ। त्यसकारण यो रणनीतिक साझेदारी सम्बन्ध भनेको सामान्य होइन। तपाईँको त्यो दस्तावेजमै छ, त्यो दुवै राष्ट्रपतिको संयुक्त प्रेस वक्तव्यमा पनि रणनीतिक साझेदारीको शब्दावली परेको छ। जसरी चीन रुस अन्तर्राष्ट्रिय स्तरमा रणनीतिक साझेदारी बनेर जाने सहमति भएको छ, विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल पनि चीनसँग रणनीतिक साझेदारीको रूपमा अगाडि बढ्ने निर्णय त्यति बेला भएको छ। यसले पनि स्वाभाविक रूपमा विद्या भण्डारीको निकटता देखाउँछ एउटा। जस्तो दोस्रो तेस्रो उहाँ दुईपटक विद्या भण्डारी राष्ट्रपति बन्नुभयो र विद्या भण्डारी राष्ट्रपति भएको कार्यकालमा हैन अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति सन्तुलन उहाँले कायम गर्नुभएको छ। तथापि उहाँ जति बेला रक्षा मन्त्री हुनुहुन्थ्यो त्यो समयमा माओवादीसँग एउटा गठबन्धन सरकार थियो। त्यो गठबन्धन सरकारमा विद्या भण्डारी रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा, र कटवाल प्रकरणको कारबाहीमा प्रचण्डको त्यो कारबाहीको विपक्षमा उभिएर सेनाको रक्षा कवचको रूपमा त्यो समयमा विद्या भण्डारीले भूमिका खेल्नुभएको थियो। त्यसकारण विद्या भण्डारीको घेरा तथापि सेनाभन्दा बाहिर, सेनाको घेरा विद्या भण्डारीमाथि कडा नै छ, किनभने त्यो घटनाले पनि देखाउँछ। तर त्यो हुँदाहुँदै पनि पछिल्लो जो राष्ट्रपतिको कार्यकालमा उहाँले आफ्नो भूमिका निभाउनु भयो र आफ्नो भूमिका देखाउनु भयो, त्यो भूराजनीतिक शक्ति सन्तुलनको निमित्त उहाँले निभाएको भूमिकाको कारण पनि विशेषतः चीनसँग उहाँको समदूरी एउटा सम्बन्ध अरूको भन्दा राम्रो देखिन्छ, राम्रो देखिन्छ। र यति बेला मियोको खोजी भइरहेको छ। जस्तो विद्या भण्डारी अब यहाँ होइन, उहाँ अब के भन्दा टेस्ट नभएको त होइन, किन एउटै कोणबाट हेर्नु हुँदैन मान्छे। अब प्रारम्भमा उहाँमा पनि राजनीतिक परिपक्वता त्यति थिएन होला, तर समयको अभ्याससँगै राजनीतिक परिपक्वतासँगै उहाँले जो मुलुकको राष्ट्राध्यक्ष भएर निभाएको भूमिका, जस्तो एमसिसी जस्तो घातक सम्झौता जो संसदबाट तथापि त्यसमा आलोचनात्मक बुँदा राखेर पास गरियो, त्यो राष्ट्रपतिकोमा पुर्याइएन होइन। त्यो राष्ट्रपतिले हस्ताक्षर नगरिकन यहाँको सरकारले एमसिसीलाई अगाडि बढायो, किनभने त्यो यिनीहरूले बुझेका थिए विद्या भण्डारीबाट त्यो हस्ताक्षर हुँदैन भनेर। त्यसैले एमसिसी अवैधानिक छ आजको दिनमा पनि, किनभने हेड अफ the स्टेटले हस्ताक्षर नगरेको विषय हो त्यो। त्यो तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ होइन, यो विश्लेषण होइन, यो तथ्य हो। त्यस्तै जस्तो राष्ट्रघाती नागरिकता ऐन जो विद्या भण्डारीले रोक्नु भएको थियो, यो प्रचण्डको भ्रष्टीकरण होइन, प्रचण्डको भ्रष्टीकरण प्रवृत्ति र एमालेसँगको गठबन्धन तोडेर जो राष्ट्रपति रामचन्द्र पौडेललाई बनाइयो, उनले हुबहु त्यसलाई अदालतमा पठाएर अदालतका दुईजना प्रायोजित होइन न्यायाधीशहरूले फैसला गरेर त्यो विद्या भण्डारीले रोकेको नागरिकता ऐनलाई के भन्दा कार्यान्वयनमा लग्यो। त्यसले आफू राष्ट्रपतिको पद बहालीमा रहँदा उहाँले निभाएको भूमिका जो भू राजनीतिक शक्ति सन्तुलनका निमित्त एउटा उहाँले दुवै छिमेकी होइन, चीन भारत र बाह्य सन्तुलन उहाँले जो कायम गर्नुभयो, त्यसले पनि उहाँमा राजनीतिक परिपक्वता अहिलेका शेरबहादुर, केपी ओली या प्रचण्डहरूमा भन्दा हैन उहाँमा परिपक्व राजनीतिक नेतृत्व गर्ने क्षमता छ भन्ने कुरा उहाँको राष्ट्रपतिको कार्यकालले पनि देखाएको छ। अब अहिले धेरै उथलपुथलहरू भएको छ हैन, जस्तो विश्व राजनीति बदलिएको छ हैन, अमेरिकामा पछिल्लो ट्रम्पको उदयपछि, त्यसै गरी भर्खर भारत पाकिस्तान युद्ध अर्थात् चीन र अमेरिकी प्रक्सी वार, यसलाई चीन र अमेरिकी प्रक्सी वारको रूपमा पनि ल्याउँ। यो 4 दिने युद्धपछि क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय हैन आणविक शक्ति राष्ट्रहरूको परीक्षण पनि यसमा भएको छ। किनभने आणविक रूपमा चीन शक्तिशाली बनेर आएको यो युद्धले सङ्केत दिएको छ र यसले दक्षिण एसियाको राजनीतिमा पनि बदलाव आएको छ हैन, बदलाव आएको छ। र यो क्षेत्रीय युद्धसँगै, यो देख्दा क्षेत्रीय युद्ध भए पनि यसले आणविक रूपमा यसको विश्वव्यापी प्रभाव परेको अवस्था छ। र यही अवस्थामा चीनले भारतको अरुणाचलको नाम परिवर्तन गरेको छ, त्यसको नाम झाङ्गान राखेको छ र त्यो आफ्नो भूमि भएको उसले चाहिँ दाबी गरेको छ हैन। यता नेपालमा पनि जस्तो भारत मार्फत पश्चिममा, अब एउटा योभन्दा अगाडिको एउटा आकलन थियो, एउटा योभन्दा अगाडिको आकलन के थियो भने ट्रम्प आइसकेपछिको आकलन अथवा ब्रिक्समा भारतको सहभागिता पछिको आकलन, ब्रिक्सपछि चीन, भारत र रुस समानान्तर रूपमा अगाडि जान सक्छन् अथवा ट्रम्प आइसकेपछि पनि अझ सहज रूपमा जान सक्छन् भन्ने थियो। त्यसको यो अहिलेको भारत पाकिस्तान युद्धपछि अन्त्य भएको छ। अब यो बनारसका पुष्पलालवादी पण्डाहरूले व्याख्या गरे जस्तो होइन, किन परिणाममा हेर्ने हो हामीले होइन, हामीले हेर्दाखेरि के हो भन्दा परिणाममा हेर्ने हो। अहिलेको क्षेत्रीय राजनीतिमा पनि चीन र भारत समानान्तर रूपमा दक्षिण एसियाको राजनीतिमा जान सक्ने यो युद्धले पनि देखिएन हैन। त्यसैको परिणाम हो अरुणाचल चीनले दाबी गरेको, किनभने हैन यो आइसक्यो, सबै कुरा बाहिर आइसक्यो। यो स्थितिमा भारत अमेरिकी कित्तामा उभिसकेको वर्तमान अवस्थामा हैन दक्षिण एसियाको राजनीति त्यही किसिमले अगाडि बढ्ने देखिन्छ। त्यसमा भारत यति बेला 1962 को नेहरूले जुन भारत चीन युद्ध नेहरूको मूर्खताका कारण भएको थियो, अहिले नरेन्द्र मोदी या अमित शाहको मूर्खताका कारण जुन भारत पाकिस्तान युद्ध भयो हैन, यो मूर्खताका कारण, मैले यो शब्द ल्याएँ, यो मूर्खताका कारण भयो। यति बेला भारत हैन विश्वव्यापी रूपमा कमजोर भएको सन्देश गएको छ हैन। संसारमा भारत एउटा कमजोर राष्ट्र र दक्षिण एसियाको पाकिस्तानसँगै अब प्रतिस्पर्धा गर्न पनि नसक्ने अवस्थामा रहेको विश्वव्यापी सन्देश गएको छ। जो भारतलाई एउटा दम्ब थियो सन् 2005 को मनमोहन सिंहको सरकारमा भएको आणविक सम्झौता, रसियन प्रवृत्ति र अमेरिकन प्रवृत्ति, फ्रेन्च प्रवृत्ति, जर्मन प्रवृत्तिको कारण हामी एउटा आणविक शक्ति, संसारको चौथो पाँचौँ आणविक शक्ति भन्ने जुन दम्ब थियो, यो विश्वव्यापी रूपमा उसको कमजोर उपस्थित रहेको सन्देश गएको छ। ठ्याक्कै यो अवस्था 1962 को नेहरूको भारत चीन युद्धको जुन अवस्था हो त्यही अवस्थामा छ अहिले मोदीको अवस्था। तथापि अहिले तत्काल मोदी कमजोर प्रधानमन्त्री भए पनि मोदीको विकल्प भारतमा अहिले तत्काललाई देखिएको छैन हैन। यो अवस्थामा दक्षिण एसियाका सबै राष्ट्रहरू भारतबाट हैन भारतको हस्तक्षेपकारी प्रवृत्तिबाट अलग भएका छन्, जस्तो श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश, अब अलिकति रहेको भुटान हो। नेपाल पनि के भन्दा अब बीआरआईमा जोडिएको छ र नेपाल पनि त्यो दिशामा छ हैन। यो स्थितिमा विभिन्न जोड र कोणबाट भारत नियन्त्रित पश्चिमाको राजनीतिलाई कसरी सुरक्षित राख्ने भनेर यहाँ एक्सर्साइज भएको छ। जस्तो हैन यो अवस्थामा विद्यादेवी भण्डारीको चिन भ्रमण हुँदैछ, त्यसकारण यो महत्त्वपूर्ण छ है। जस्तो यहाँ कसरी एक्सर्साइज भएको छ भने एकातर्फ जस्तो हिन्दू गणतन्त्रको नाममा एक्सर्साइज भएको छ भने अर्कोतर्फ राजतन्त्रको उठेको ग्राफलाई उनीहरूले बेबी किङको रूपमा के भन्दा भारत पश्चिमा नियन्त्रित रक्षा कवचको रूपमा उनीहरूले प्रयोग गर्ने एजेन्डाको रूपमा यहाँ प्रयोग गर्न खोजेका छन्। जस्तो काङ्ग्रेसले अहिले राष्ट्रिय सरकारको कुरा गर्न थालेको छ, बीजेपीका नेताहरू एकपछि अर्को नेपालमा ओहोरदोहोर गरिरहेका छन्। भर्खरै यो अब विजय जोली आएका छन् अहिले, योभन्दा अगाडि दिनेश उपाध्याय आएका थिए होइन, त्योभन्दा अगाडि भगत सिंह कोश्यारी आएका थिए होइन, त्योभन्दा अगाडि विजय चौथाईवाले आएका थिए, अहिले श्यामशरण तपाईँको चाहिँ यही नै छन् होइन। यसरी इन्डियनहरू पश्चिमा कित्ताबाट है, पश्चिमा कित्ताबाट खेलिरहेका छन् होइन। जस्तो यहाँ एक थरी पश्चिमासँग बसेर व्याख्या गर्छन् नि राजावादी भन्नेहरू, विशेष त सेनाको डिपस्टेटसँग जोडिएकाहरू, जस्तो ट्रम्प, पुटिन, सी जिनपिङ एक ठाउँमा आए, आज पनि राजा आए भोलि पनि राजा आए भनेर भन्छन्, तपाईँले सुन्नुहुन्छ होला। यी विशेष त आर्मीका मान्छेहरू होइन। र यो अहिलेको भ्रष्टीकरण आर्मी होइन, यो आर्मी के भन्दा यो अत्यन्त भ्रष्ट आर्मी हो होइन, जसले 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको जिम्मा पनि लिएको छैन र एकोहोरो दिपेन्द्रलाई राक्षसीकरण गरेर त्यो चीनलाई रोक्नका निमित्त इन्डो पश्चिमाको डिजाइनमा गरिएको घटना थियो 58। त्यसकारण यो एउटा भ्रष्टीकरण एउटा आर्मी हो, किनभने यो 49 वर्षमा यो सेनाको सैनिक कल्याणकारी कोषको रकम 87 अरब 1 करोड पुगेको छ होइन। र यो सेनाभित्र भ्रष्टाचार हुने गरे पनि अख्तियारलाई छानबिन गर्ने अधिकार छैन भने त्यो 87 अरब 1 करोड होइन, त्यो बजेटभित्र यी जनरलहरू चुर्लुम्म डुबेका छन्। यो यति भ्रष्टीकरण। अब तपाईँ सर्टिफिकेटका कुराहरू त तपाईँले देख्नुभयो, नक्कली सर्टिफिकेट होइन, उमेरै नक्कली बनाएर तपाईँको चाहिँ सेनामा सेनापतिसम्म भए रुक्माङ्गद कटवाल, उनको छोराको त सर्टिफिकेट नै नक्कली रहेछ, कर्णेलबाट राजीनामा दिएर निस्के जब सर्टिफिकेट नक्कली भएको चाहिँ तपाईँको चाहिँ आइसक्यो। सायद यो मलाई लाग्छ प्रधान सेनापति यो तपाईँको थापा थिए होइन, पूर्णचन्द्र थापा भएको समयमा। भने यो अत्यन्त भ्रष्टीकरण सेना होइन, भ्रष्टीकरण सेना जस्तो सिरियाको भ्रष्टीकरण सेना जस्तो होइन, यो अत्यन्त एउटा भ्रष्टीकरण भएको सेना हो। किनभने यो 58 जेठ 19, 64 जेठ 15 होइन, यसको गतिविधिले देखाउँछ होइन। यसले के खोजिरहेको छ भन्दाखेरि भारत नियन्त्रित पश्चिमा नियन्त्रणको रक्षा कवचको रूपमा पुरानो राजतन्त्रलाई होइन, यी अहिलेका भ्रष्टीकरण भएका पार्टीहरूको रक्षा कवचको रूपमा चाहिँ नि प्रयोग गर्न खोजिरहेको अवस्था छ। त्यही हो अहिले जस्तो बेबी किङको चर्चा यहाँ गरिरहेका छन् होइन। त्यसैले यो अवस्थामा विद्यादेवी भण्डारीको चिन भ्रमण हुँदैछ होइन। र मैले अघि नै भने उहाँ वामपन्थी एकीकरणको पक्षधर पनि हो। जस्तो अब राजा र राजाको वरिपरिको घेरा फरक हो र होइन, राजाको विषय के हो भन्दा सेनाले छोडिदियो गयो, यो गणतन्त्र सेनाले ल्याएको, यसमा अन्य कुराहरू भनेका यी बनावटी कुराहरू हुन्। यो मैले गणतन्त्र ल्याएँ, मैले बहुदल ल्याएँ होइन, यो मैले माओवादी ल्यान्ड गराएँ होइन, यो भयो ऊ भयो, यी सबै के हुन् भन्दा यी बाहिर देखाउने कुराहरू। मूल कुरा के हो भन्दा यहाँको गणतन्त्र भनेको सेनाले ल्याएको गणतन्त्र, जसरी कम्बोडियामा आयो, जसरी अफगानिस्तानमा गणतन्त्र सेनाले ल्यायो होइन, उसलाई अहिले रक्षा कवच चाहिएको छ। त्यो रक्षा कवच पश्चिमा, इन्डो पश्चिमा मोडालिटी अन्तर्गत। तर अब चीन पनि उपस्थिति छ होइन, र के भन्दा क्षेत्रीय राजनीति र विश्व राजनीति पनि उसको अनुकूल बन्दै गइरहेको अवस्था छ। किनभने विश्व राजनीति पनि चीन रुस रणनीतिक साझेदारीले उसको अनुकूल बन्दै गइरहेको अवस्था छ र क्षेत्रीय रूपमा पनि भर्खर भएको भारत पाकिस्तान युद्ध र चिनिया हतियारहरूको प्रयोग हैन ले उसको आणविक रूपमा विश्वव्यापी एउटा परीक्षण र क्षेत्रीय रूपमा पनि हैन उसको भूमिका बढ्दै गइरहेको अवस्था छ। र जति पनि नेपालमा राजनीतिक दुर्घटना गतिविधिहरू भएका छन्, चाहे मदन भण्डारी हत्या होस्, चाहे राजदरबार हत्याकाण्ड होस् या सुशील कोइरालाको हत्याकाण्ड होस् हैन, अथवा यस खालका जो घटनाहरू नेपालमा भएका छन्, यी घटनाहरू चीन लक्षित छन् राजनीतिक रूपमा, यसका तर्क वितर्कहरू जे गरे पनि। त्यसैले यो सिचुएसनमा जस्तो कङ्ग्रेस प्रश्न छ, किनभने कङ्ग्रेस बाध्यात्मक रूपमा चीनलाई बाइपास गर्न नसके पनि हैन, कङ्ग्रेस इन्डो पश्चिमाहरूको एउटा पपेट पार्टी हो हैन, यसमा कसैले शङ्का नै गर्नु पर्दैन। औपचारिक रूपमा औपचारिक भाषामा अब हामी एक चीन नीति मान्छौँ हैन, अब यो हाम्रो मान्यता हो भनेर शाब्दिक रूपमा भन्ने कुरा एउटा हो, प्रष्ट रूपमा छ। यो अवस्थामा मैदानमा अब हिजो तपाईँको चाहिँ के भन्दा राजतन्त्र थियो, शक्ति त्यहाँ भएको हुनाले शक्ति चाहिँ त्यो टक्राएको थियो, शक्ति तपाईँको के भन्दा दरबारमा टक्राएको हुनाले यी विषयवस्तुहरू मैदानमा आएका थिएन, राजनीतिक ब्यालेन्स दरबारले गरेको थियो हैन। त्यही दरबारमा शक्ति टक्राएको हुनाले तपाईँको के भन्दा शक्ति टक्रावमा वीरेन्द्रको हत्या भयो, एकदम प्रष्ट छ। वीरेन्द्रको हत्या सेनामा भ्रष्टीकरण नभइकन त्यो सम्भव छैन। यो कुरा हामी जतिकोले त बुझेका छौँ भने उनीहरूले नबुझ्ने कुरा भएन। त्यसले यति बेला राजतन्त्रको ब्यानरमा जो उभिएका छन् हैन, जो पङ्क्ति उभिएका छन्, तपाईँले हेर्नुभयो सेनाका पूर्व सेनापतिहरूको अन्तर्वार्ता हेर्नुहोस्, जो राजतन्त्र सिद्ध्याउन लागे होइन, तिनीहरू आज राजा चाहियो भन्दै आएका छन्। है तपाईँ हेर्नुहोस् है, जस्तो 58 जेठ 19 को समयका प्रधान सेनापति होइन, अब 62-63 को आन्दोलनको समयका प्रधान सेनापति जसले श्यामशरणको आदेश तामेली गरेर राजालाई धोका दिए होइन, अब राजा वीरेन्द्रलाई धोका दिने सेनापति र राजा ज्ञानेन्द्रलाई धोका दिने दुईटै सेनापति होइन अहिले सार्वजनिक रूपमा तपाईँको आएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अब तर जुन घेरा छ त्यति मात्रै होइन, तपाईँले हेर्नुहोस् जस्तो राजतन्त्र आन्दोलनको पुनर्स्थापना आन्दोलनको मैदानमा कस्ता मान्छे छन् भने पशुपति शमशेर राणा, जसको छोरी दरबार हत्याकाण्डमा एउटा प्रेमिकाको नाटक मञ्चनमा प्रयोग भएकी छन् होइन, तपाईँले हेर्न सक्नुहुन्छ। अब नेपाललाई भुटानी मोडलमा राख्नुपर्छ, भारत नियन्त्रित राख्नुपर्छ भनेर आलेख नै सार्वजनिक गर्नुभएको छ उहाँको मनोज चौधरीको नाममा, जस्तो रविन्द्र मिश्रजीहरू हुनुहुन्छ होइन। र तपाईँ हेर्नुहोस् न आन्दोलनमा कस्ता पात्र र प्रवृत्तिहरू छन् होइन, यो कुरालाई त हेरेको छ अन्तर्राष्ट्रिय जगतले पनि हेरेको, छिमेकले पनि हेरेको छ। र यो स्थितिमा यदि भोलि यहाँ सत्ता परिवर्तन भयो भने पनि होइन, यो व्यवस्था रह्यो भने पनि, यो व्यवस्था गयो भने पनि होइन, जस्तो मैदानमा भूराजनीतिक शक्ति सन्तुलनको लागि शक्ति त चाहियो, पावर ब्यालेन्सको लागि शक्ति त चाहियो नि त होइन। त्यसको निमित्त पनि वामपन्थी समीकरण चिनियाहरूले आवश्यकता देखेका छन्। जस्तो तपाईँले शीतयुद्धकालमा हेर्नुहुन्छ भने म त केशरजङ रायमाझीसँग पनि नजिक रहेर केही समय बसेँ। जस्तो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उहाँ जानुभयो चिनमा, त्यति बेला राजा महेन्द्रले सत्ता लिइसक्नु भएको थियो 17 सालमा होइन। चिनमा जानु, उहाँ एक्लै जानुभएको छैन। फेरि चिनमा जाँदाखेरि मैले यो किन लिएको भने यो उहाँको सम्झना र दृष्टिकोण भन्ने पुस्तकमा पनि छ, यो उहाँले आफूले निकाल्ने क्रसरोड साप्ताहिक भन्नेमा उहाँले यो कुरा आफूले लेख्नुभएको पनि छ, अनि यो रेकर्डेड कुरा हो। जब उहाँ कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, महासचिव भइसकेपछि 4 सदस्यीय टोली माओ सेतुङलाई भेट्न गयो। डाक्टर केशरजङ रायमाझी, पुष्पलाल, पीबी मल्ल र लाग्छ अर्को एकजना को हुन्छ, चारजना जानु उहाँले भेट्नुभयो राय जस्तो माओ सेतुङलाई। माओ सेतुङलाई भेटिसकेपछि माओ सेतुङले राजासँग सहकार्य गरेर जाने नीति अगाडि सार्दा यो तिमीले ठिक निर्णय गर्यौ भनेपछि उहाँले भन्नुभएको थियो, मलाई उमेर सोध्नुभयो उहाँले, मैले त्यो 30-31 वर्ष मेरो उमेर भने। त्यसपछि ल तिमी अब चीन घुम र अर्को कम्युनिस्ट मुलुक मैले चिठी लेखिदिन्छु, तिमी अर्को कम्युनिस्ट मुलुक पनि जाऊ भनेपछि माओ सेतुङले चिठी लेखिदिनु भयो। र माओ सेतुङले चिठी लेखिदिइसकेपछि त्यो चिठी लिएर उहाँ ख्रुश्चेभलाई भेट्न जानुभयो रुससँग र त्यो समानान्तर सम्बन्ध माओ र ख्रुश्चेभसम्मको समानान्तर सम्बन्ध उहाँले राख्नुभयो। यसरी उहाँ राजा महेन्द्रसँग जानुभयो र त्यो ब्यालेन्स गर्नु, जस्तो पावर ब्यालेन्समा जानुभयो क्या, पश्चिमा र इन्डो पश्चिमाको पावर ब्यालेन्स कसले गर्यो भन्दा रायमाझीले गर्नुभयो पावर ब्यालेन्स। त्यसकारण यहाँका तपाईँको जो अल्ट्रा लेफ्ट छ नि सिआइएले चलाएका, जस्तो पुष्पलाल, यो पुष्पलाल के हो भने गङ्गालालको भाइ भएको हुनाले धेरै सहानुभूति राखे, वास्तवमा र यसले इन्डियनको काम गरेको, त्यो त बिपीले नै राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम र पुष्पलालको खोल्नु भएको छ। अब यो पुष्पलाललाई त सँगै राखेर माओ सेतुङसँग कुरा गर्नुभयो रायमाझीले। त्यसपछि यसले आएर के गर्यो भन्दा गद्दार पुष्पलाल भनेर अगाडि आयो होइन, आफै बसिया छ माओसँगको तपाईँको के भन्दा उसमा, जस्तो मनमोहन अधिकारी पनि त्यहाँ हुनुहुन्छ, पिबी मल्ल पनि हुनुहुन्छ होइन, पुष्पलाल छन् होइन, चारजनाले संयुक्त भेटेका छन् माओ सेतुङलाई। उहाँले एक्लै भेटेको कुरा होइन, यो उहाँको सम्झना र दृष्टिकोण क्रसरोड साप्ताहिकमा छापिएको कुरा हो। पर यो के थियो भन्दा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर चीनको जासुसी गरेर इन्डियनलाई सूचना पुर्याउने, यो इन्डियनको काम गर्ने पुष्पलाल, जस्तो मोहन विक्रमदेखि लिएर यो जो अहिलेका कथित माओवादी यो आदि इत्यादि भन्छन्, यो उग्र कुरा गर्नेहरू निर्मल लामा, यो कम्प्लिट सिआइएले चलाएकाहरू। त्यसले जस्तो माओ सेतुङ हुँदा पनि कहिल्यै जस्तो मनमोहन रायमाझीहरूलाई चीनले माओले निमन्त्रणमा बोलाउनु भयो, माओ भएको चिनिया कम्युनिस्ट पार्टीले, तर निर्मल लामा, तपाईँको मोहन विक्रम सिंह होइन, अब तपाईँको यो प्रवृत्तिलाई कहिले पनि चीनले निमन्त्रणा बोलाएन, त्यो नरबहादुर कर्मचारीहरू कहिले पनि बोलाएन, किन भन्दा सिआइएको काम गरेका थिए, यो चिनियाहरूलाई थाहा थियो। उनीहरूले के भन्दा गद्दार रायमाझी भनेर। अब 33 सालमा बीपी फर्कँदा राष्ट्रवादी हुने, 18 सालमा रायमाझी राजासँग जाँदा रायमाझी गद्दार हुने, किन भन्दा रायमाझी पश्चिमा चेकअपको लागि गएको हुनाले उनीहरूले रायमाझीलाई गद्दार भने, बीपीलाई पश्चिमाहरूले चाहिँ के भन्दा मिलाइदिएर आएको हुनाले महान राष्ट्रवादी बनाए। यहाँको स्कुलिङ यो हो होइन। त्यसैले मैले यो पृष्ठभूमि ल्याएको किन हो भने भोलि ल यो व्यवस्था रहेन भने पनि राजनीतिक चेकअपको लागि त फोर्स त चाहियो। त्यो मियोको रूपमा होइन विद्या भण्डारी एउटा सेन्टर मियो बन्न सक्नुहुन्छ, किनभने उहाँको राष्ट्रपतिको कार्यकालको भूमिकाले पनि त्यो कुरा देखाएको छ। त्यसले गर्दा सम्भवतः मलाई लाग्छ होइन, विद्या भण्डारीको चिन भ्रमण एउटा वामपन्थी समीकरणको दृष्टिकोणबाट पनि हेरिनुपर्ने हुन्छ। अबको वामपन्थी समीकरण के हो भने प्रचण्ड ओलीहरूको भ्रष्टीकरण कम्पनी र डिपस्टेट होइन मेकानिजमको किनारा सहितको वामपन्थी समीकरण हो, किनभने प्रचण्ड र ओलीको प्रयोग त भइसकेको छ होइन। जस्तो प्रचण्ड र ओलीको प्रयोग भयो, त्यो सरकार बन्यो, त्यो त्यसमा अब प्रश्न छ, त्यसमा के भन्दा चिनियाहरू लागेको कुराले अब त्यो के भन्दा ओपनली छ होइन, लागे, तर त्यो एकता रहेन होइन, त्यो एकता रहेन। जस्तो ओलीलाई कम्बोडिया भ्रमण गराइयो होइन, सम्भवतः कम्बोडियामा सीमानुक राजतन्त्र कसरी सेल्फ ल्यान्डिङ गरिएको थियो त्यो राजनीतिक मोडालिटीको लागि कम्बोडिया भ्रमण गराइएको हुनसक्छ होइन, तर त्यो एकतै रहेन होइन, रहेन। त्यसकारण अब यहाँ जो एक्सर्साइज भइराखेको छ राजतन्त्रको ब्यानरमा पनि इन्डो पश्चिमाहरू तपाईँको झन् खेलिरहेका छन् होइन, उनीहरू तीव्रतम रूपमा इन्डो पश्चिमाहरूको एकदम टाइट कन्ट्रोल छ होइन। यता तपाईँको के भन्दा हिन्दू गणतन्त्र र अन्य एजेन्डामा पनि इन्डो पश्चिमा क्रियाशील रहेको छ। यो स्थितिमा छिमेकमा होइन, छिमेकको यो राजनीतिलाई चीनले पनि के भन्दा निगरानी साथ हेरेको छ, किनभने चीन लक्षित दरबार हत्याकाण्ड हैन, चीन लक्षित मदन भण्डारी हत्याकाण्ड, यसलाई उसले राम्रो गरी आकलन गरेर, यो कतिलाई याद छ, राजा वीरेन्द्रको हत्यापछि चिनिया राष्ट्रपति जियाङ जेमिन गएर आफै हस्ताक्षर गर्नुभएको छ। त्यो सामान्य कुरा होइन है। यो राजा महाराज ज्ञानेन्द्र विक्रम शाहले यो हेक्का राख्न जरुरी छ, युवराज पारस शाहले यो हेक्का राख्नुहोस्, त्यो सामान्य कुरा होइन। र यहाँ भू राजनीतिक शक्ति सन्तुलनलाई व्यवस्था गरेर हैन राजतन्त्रको पुनर्स्थापना असम्भव छ। र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको हैन, जिम्मा नलिएको भ्रष्टीकरण सेनाको रक्षा कवचको रूपमा हैन, इन्डो पश्चिमा राजनीतिक रक्षा कवचको रूपमा कसैले राजतन्त्रलाई प्रयोग गर्न खोजेको छ भने त्यो असम्भव छ। त्यसैले मैले अघि नै भने, हुन त विद्याजी सेनाकै घेराभित्र हुनुहुन्छ हैन, किन उहाँ कटवाल प्रकरणमा पनि उहाँको भूमिका देखिएको छ र अहिले पनि उहाँलाई घेरेको छ हैन, अहिले पनि उहाँलाई किन भन्दा त्यो पङ्क्तिले घेरेको छ। फेरि अब एमालेको पङ्क्ति भनेकै अब पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा अब ग्रासरुटमा गएर पञ्चायतका तल्लो स्तरका गुप्तचरहरूले सङ्गठन गरेको हो हैन। यो के भन्दा गुप्तचरहरूकै पार्टी हो एमाले भनेको, त्योभन्दा बाहिर होइन हैन। अब यहाँ त्यहाँ आर्मीका होलान्, त्यहाँ पुलिसका होलान्, त्यहाँ देशी विदेशी होलान्, त्यसले सञ्जाल त्यही हो। अब तथापि यसको कलर र स्कुलिङ, कलर वामपन्थी र अलिकति तपाईँको के भन्दा अब मदन भण्डारीको एउटा लिगेसी र राष्ट्रपति हुँदा उहाँले निभाएको भूमिका हैन, यो तपाईँको पृष्ठभूमिबाट मलाई लाग्छ। र अब फेरि के भन्दा विकल्प खोज्ने त ग्राउन्डमा त अब यहीँ भएकै शक्तिमध्येबाट हो। त्यसैले मैले भने नि अहिलेका पार्टीहरूको विघटन र पुनर्गठन हो। जस्तो अब यही रूपमा माओवादी रहन पनि सम्भव छैन, यही रूपमा एमाले रहन पनि सम्भव छैन, त्यो पुनर्गठन हो। त्यो पुनर्गठन डिपस्टेट घेराभन्दा बाहिरबाट हैन, बाहिरबाट पुनर्गठन सहितको वामपन्थी समीकरण बनाउने प्रयत्न चीनले गरिरहेको अवस्था छ। त्यसैले मैले जहिले पनि भने सेना होइन, मैले भने नि, मैले यो भनिराखेको छु, यदि सेना करेक्सन भयो होइन, उसले 58 जेठ 19 को करेक्सन गर्यो अथवा 64 जेठ 15 को करेक्सन गर्यो होइन, अथवा नेपाल एकीकरणको लिगेसी होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी, जङ्गबहादुरको लिगेसीबाट होइन, त्यसबाट उसले समीक्षा गरेर महेन्द्र मोडलतर्फ होइन एकीकरणको लिगेसी उसले बोक्यो भने त्यो पार्टबाट तपाईँको के हो भन्दाखेरि एउटा भू राजनीतिक सन्तुलन कायम रहने सम्भावना छ। अन्यथा जो अहिले एजेन्डा बोकेका छन् 47को संविधान, संवैधानिक राजतन्त्र, बेबी किङ, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने के भन्दा व्यवस्था आदि इत्यादि भनेर जो आएका छन्, यो भारत नियन्त्रित पश्चिमा कोणबाट जोड र कोणबाट यहाँ राजनैतिक व्यवस्थापन या राजनीतिक परिवर्तनको एक्सर्साइज हो भने त्यो के हो भन्दा सिमानाको मोडल हो। त्यो किन हो भने लेफ्ट ब्याकग्राउन्डबाट विद्या भण्डारी मियो भनेर त्यो ध्रुवीकरण हुन्छ भने राइटिस्ट नेतृत्व स्वाभाविक रूपमा पुरानो राजतन्त्रले गर्छ, जसरी कम्बोडियामा फुन्सिनपेक मार्फत नरोत्तम सिमानुकले गर्नुभएको थियो। त्यसैले कङ्ग्रेस सहितका यो जो अहिले उम्रेका तपाईँको छन्, यो पश्चिमा प्रस्थ होइन, यो पश्चिमा घेराको डेमोक्रेसीको अथवा कथित लोकतन्त्रको औचित्य विश्वव्यापी रूपमा अमेरिकामै अब डिपस्टेट र उदारवादको अन्त्य भइसकेको अवस्थामा यसको अन्त्य भएको छ। अब यो बनारसमा बसेर बीपी र पुष्पलाल भनेर जो एउटा स्कुलिङ थियो प्रजातन्त्रको आवरणमा, त्यसको समाप्ति भइसकेको छ, त्यो चिहानभित्र गाडिसकेको छ होइन, किनभने त्यसको निरन्तरता जान अगाडि जान सक्दैन, त्यो के भन्दा त्यो समाप्त भइसकेको छ।
त्यसकारण जसरी आर्यघाटको लास फर्केर आउँदैन, त्यसले त्यो बनारसको बीपी र पुष्पलाल भन्ने स्कुलिङको कथित लोकतन्त्र र प्रजातन्त्र अब अगाडि जान सक्दैन। त्यसले मुलुक दुईटा पार्ट होइन। अब सीमानुक मोडलमा जाँदा पनि जस्तो ग्राउन्ड त चाहियो, जस्तो ग्राउन्ड त चाहियो, नभए त के भन्दा इन्डो पश्चिमा केन्द्रले सबै कब्जा गर्ने, जस्तो राजाको वरिपरि त त्यही छ नि त, इन्डो पश्चिमा केन्द्र नै राजाको वरिपरि अहिलेसम्म चलायमान गराइएको छ। भनेपछि त्योभन्दा अलग डिप स्टेट घेराको नेतृत्वलाई बाहिर राखेर होइन वामपन्थी समीकरणको निमित्त पनि यो भ्रमण गराइएको हुनसक्छ। र फेरि अब त विद्या भण्डारी के भन्दा खुला रूपमै आउनुभएको छ, उहाँ राजनीतिमा आउने कुरा उहाँले प्रष्ट रूपमा भन्नु। त्यसैले यो ओलीले रोकेर अब रोकिनेवाला छैन, किनभने ओलीको एनजिओ महासङ्घ अहिले डिप स्टेटको अमेरिकामा कमजोर भएको अवस्था र जस्तो युरोप र अमेरिकाको बिचमै कतिपय विषयमा कन्ट्राडिक्सन भएको अवस्थामा अब ओलीको डिप स्टेटले धानेर मात्र ओलीले धानिनेवाला छैनन् र तपाईँको अब ओलीको भारतसँगको सम्बन्ध त के भन्दा प्रश्न छ, भारतले मात्र धानेर पनि धानिनेवाला छैनन्। त्यसले फेरि ओलीजी अब 4 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँको अब के भन्दा गिरिबन्धु टी स्टेटदेखि यस्तै वाइट बडी स्वाइट बडीमा जान नपरोस् भन्ने हो, त्योभन्दा बढी त अब उहाँको पनि केही छैन होइन। र फेरि अन्तर्राष्ट्रिय रूपमा ओलीजीले आफ्नो विश्वसनीयता गुमाइसक्नु भएको छ होइन। उहाँले त्यो विश्वसनीयता चीनसँग पनि गुमाउनु भयो, उहाँले त्यो विश्वसनीयता भारतसँग पनि गुमाउनु भएको छ। उहाँलाई अहिले कसैले पनि विश्वास गर्नेवाला छैन होइन, किनभने एउटा विश्वसनीय तपाईँको चाहिँ के भन्दा सम्बन्ध विद्याजीसँग अझै छ। उहाँले यसलाई कति धान्न सक्नुहुन्छ, सम्भवतः यो जोड र कोणबाट पनि विद्या भण्डारीको यो एक हप्ते चीन भ्रमण हुन सक्छ। जस्तो यो प्रयत्न अब तपाईँहरूलाई कतिको याद छ, पहिलो संविधान सभा विघटनपछि मोहन वैद्यले छुट्टै पार्टी खोले, यो प्रयत्न मोहन वैद्यबाट पनि भएको थियो। तर मोहन वैद्य सिआइएले यसरी तपाईँको बाँधेको रहेछ, उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर सबै कुरा खोलिदिए, चीनले सङ्घीयता चाहँदैन, पहिचान चाहँदैन, यो चाहँदैन भनेर। जस्तो मैले तपाईँलाई एकान्तमा भने यी कुराहरू यसरी बकाइएका छन्, तपाईँले सुधार गर्नुहोस् भने मैले अलि पर गएर फलानाले यो भने भन्ने त विश्वसनीयता रहेन नि। त्यसकारण त्यो च्याप्टरै समाप्त भयो त्यति बेला, त्यो प्रयत्न उनीहरूले नगरेका होइनन् होइन। त्यसले विद्या भण्डारीलाई एउटा मियोको रूपमा होइन, ल भोलि तपाईँको चाहिँ व्यवस्था परिवर्तन भयो र ल राजतन्त्र आयो अरे एकछिनलाई होइन, आयो अरे, आउँदा पनि त त्यसलाई ब्यालेन्स गर्ने फोर्स त चाहियो होइन। जस्तो शीतयुद्धकालमा कसले गरेको थियो भन्दा रायमाझीले ब्यालेन्स गरिराख्नु भएको थियो क्या, पावर ब्यालेन्स होइन। किनभने महेन्द्रसँग त सबै पश्चिमा थियो नि त, त्यसको ब्यालेन्स कसले गरेको थियो भन्दा रायमाझीले गर्नुभएको थियो होइन। त्यसैले यहाँका अल्ट्रा लेफ्टहरूले रायमाझीमाथि अट्याक गर्नुको कारण त्यो हो क्या। जस्तो पुष्पलालले इन्डियनको कोणबाट अट्याक गर्यो होइन, किनभने अब ऊ इन्डियन एजेन्ट, इन्डियनको काम गरिरहेछ। अब यहाँका अरू अल्ट्रा लेफ्टहरूले पश्चिमाको कोणबाट एट्याक गरे होइन। जस्तो यिनीहरूले भन्छन् नि बीपी महान प्रजातन्त्रवादी, 33 सालमा राजासँग घाँटी जोडिएको छ भनेर भन्ने बीपी महान, अनि 18 सालमा फेरि रायमाझी जाँदा कसरी गद्दार हुन्छ, यो हेर्नुहोस्। त्यसले यो जोड र कोणबाट हामीले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणलाई हेर्नुपर्ने हुन्छ र यसले सम्भवतः अब दक्षिण एसियाको बदलिँदो भूराजनीति, किनभने अब यहाँ इन्डियनहरूलाई पश्चिमा केन्द्रमा बसेर खेल्न चीनले दिँदैन, यो कुरामा ढुक्क हुनुहोस् होइन। त्यसैले हामीले जहिले पनि भनेका भारत चीन एकता बाह्य सन्तुलन हामीले भनिरहेको, तर त्यो इन्डियनहरू सुन्न तयार छैनन्, किनभने इन्डियनहरूमा यति फोबिया छ, एन्टी चाइनिज र एन्टी तपाईँको चाहिँ के भन्दा मुस्लिम फोबिया छ अहिलेको इन्डियनहरूमा होइन, किनभने यो करेक्सनै हुन सक्दैन। नसकिसकेपछि त चिनियाहरू पनि अब त्यही भएको प्लेटफर्म मार्फत आउने हो, भूराजनीतिक शक्ति सन्तुलनका लागि त त्यही किसिमले आउने हो होइन। त्यसैले राजा वीरेन्द्रलाई पनि सीमानुक मोडलमा चिनले निकाल्न खोजेको त थियो होइन, किन भन्दा त्यो सबै घेरा के भन्दा सिआइएको घेरा थियो। र यदि व्यवस्था परिवर्तन भयो भने पनि तपाईँको यो फोर्स चेक एन्ड ब्यालेन्सको लागि चाहियो। व्यवस्था परिवर्तन भएन भने पनि अब यो फोर्स त के भन्दा अब राजनीतिक मैदानमा त के भन्दा अब त्यो टकराव त रहन्छ। त्यसकारण यो जोड र कोणबाट विद्या भण्डारीको यो चिन भ्रमणलाई हामीले लिनुपर्ने हुन्छ। यो सामान्य भ्रमण चाहिँ होइन। अब उहाँले राजनीतिमा आउने कुरा पनि गर्नुभयो, जस्तो एमालेबाट अब नन्दकिशोर पुन राजनीतिमा अब उहाँ आइसक्नुभयो, माओवादी केन्द्रबाट नन्दकिशोर पुन पार्टीमा फर्कनु, जस्तो विद्या भण्डारी राजनीतिमा फर्कने कुराको को कोले विरोध गरे तपाईँले याद गर्नुभएको छ। जस्तो एकजना अमेरिकन एनजिओमा काम गर्ने केशव प्रसाद भट्टराई, प्रश्न रूपमा तपाईँ हेर्नुहोस् है, जस्तो यसको सबभन्दा चर्को विरोध गर्ने अर्को को डाक्टर बाबुराम भट्टराई, तपाईँहरूले कति याद गर्नुभयो होला होइन? जो हार्डकोर होइन, जस्तो यसको विरोध गर्नेहरूमा को थिए? इन्डो पश्चिमा केन्द्रसँग जोडिएका आम यहाँका मिडियाकर्मीहरू। तपाईँले एकदम याद गर्नुहोस् है, विद्या भण्डारी जब राजनीतिमा आउने चर्चा र परिचर्चा भयो, सबभन्दा बढी इन्डियन र पश्चिमा केन्द्रमा बसेकाहरूको छटपटाट थियो होइन। यो बुझिराख्नुहोस्। त्यो छटपटाट किन हो भन्दा विद्या भण्डारी आउँदा वामपन्थी समीकरण हुन्छ र जो वामपन्थीको आवरणमा इन्डियन र पश्चिमाहरू खेलेका छन् त्यसको अन्त्य हुने यिनीहरूलाई डर हो होइन। त्यसको अन्त्य हुन्छ भन्ने कुरा यिनीहरूले पहिले बुझेका छन्, त्यसकारण यिनीहरू सबभन्दा आक्रामक हुनुको कारण त्यो हो होइन। त्यसले विद्या भण्डारीको यो चिन भ्रमणलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। किनभने अब यति बेला राजतन्त्र पुनर्स्थापना आन्दोलन पनि भएको छ। मैले अघि नै भने गणतन्त्र ल्याउन भूमिका निभाएका सेनाका तपाईँको झन् सेनापति जनरलहरू अहिले यहाँ आज पनि राजा चाहियो, अहिले पनि राजा छ, राजा नरहे देश रहँदैन भनेका छन्। जसले दरबार हत्याकाण्डको समयमा राजाको सुरक्षा गरेको छैन, भएको परमाधिपतिको होइन रक्षा गरेको छैन, होइन राजालाई छोडिदिएको छ त, किन राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र मैले ल्याएँ भनेर जुन सेनापतिले किताबै लेखेको छ होइन, अब एउटा सेनापतिको त अब श्याम शरणले धोती नै खुस्काइदिएका छन्। उनीहरू अहिले आज पनि राजा चाहियो, भोलि पनि राजा चाहियो, तर उनीहरूको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन। यो एकदम क्लियर हो। यो सेनाको धोती सबै खुस्केको छ, एसपीबीमा धोती खुस्केको छ, दरबार हत्याकाण्डमा धोती खुस्केको छ होइन, गणतन्त्र घोषणा हुँदाखेरि धोती खुस्केको छ, नक्कली नागरिकतामा धोती खुस्केको छ होइन, नक्कली सर्टिफिकेटमा धोती खुस्केको छ, सबै कुरा छरपष्ट भएको छ। हिजो के भन्दा राजतन्त्र थियो र सबै कुराहरू सेनाको के भन्दा ढाकिएको थियो। अन्तर्राष्ट्रिय रूपमा यो भ्रष्टीकरण भएको सेनाको सबै कुराहरू के भन्दा छरपष्ट भएको अवस्था छ। यो अवस्थामा इन्डो पश्चिमाको रक्षा कवचको रूपमा होइन, इन्डो पश्चिमा घेराबाट त्यसको रक्षा कवचको रूपमा राजतन्त्रको पुनर्स्थापना हुन त। त्यसैले राजतन्त्रको के भन्दा पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा व्यवस्थापन हो। यो पश्चिमाका अनुचरहरूले बुझ्दा हुन्छ बेबी किङ, कल्चरल किङ, संवैधानिक राजतन्त्र होइन, र यो के भन्दा गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने यो रक्षा कवचको राजतन्त्र कुनै हालतमा चाहिँ के भन्दा नेपालमा सम्भव छैन। राजतन्त्रको मोडालिटी या त भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने महेन्द्र मोडलको राजतन्त्रको मोडालिटी हो, त्यसमा सेना करेक्सन भयो भने, यदि सेना करेक्सन भएन भने के भन्दा सीमानुक मोडलको राजतन्त्र हो। त्यसको निमित्त पनि वामपन्थी समीकरण दुईटै कोणबाट चेक एन्ड ब्यालेन्सको लागि के भन्दा आवश्यक देखिएकोले पनि होला सम्भवतः चिनियाहरूको ध्यान त्यहाँनिर केन्द्रित रहेको, किनभने इन्टरनल फोर्स र ग्रासरुट भएको फोर्स नै के भन्दा पक्राउनु पर्ने हुन्छ। किनभने दक्षिणपन्थी कित्ता सबै पश्चिमाहरूको छ, अब कङ्ग्रेसको कित्ता सबै इन्डो पश्चिमाको छ। भनिसकेपछि उनीहरू मैदानमा आउने भनेको त के भन्दा अब जुनसुकै रूप र रङका भए पनि विकल्प छैन, के भन्दा वामपन्थीहरू मार्फतै आउने हो। सेना भनेको कम्प्लिट यो त के भन्दा अब दरबार हत्याकाण्डमै एक्सपोज भएको सेना हो, एसपिबीमै एक्सपोज भएको सेना हो होइन। यसलाई बढी खेल्न नदिने कुरा मात्रै हो, त्योभन्दा बढी त तपाईँको चाहिँ होइन नि त। त्यसैले यो जोड र कोणबाट विद्या भण्डारीको चिन भ्रमणलाई लिनुपर्ने हुन्छ। धन्यवाद।